हेर्ने पहिला कसरी भन्ने कुरा सिक्छौँ। त्यसपछि इक्जाममा आएका क्वेसनहरू 2019 को मोडल क्वेसनदेखि 2025 सम्मका क्वेसनहरूमा टी टेस्टका क्वेसन कहाँ छन्, कुन हो र सिङ्गल मिनवाला पऱ्यो कि डबल मिनवाला पऱ्यो कि पेयर टी टेस्टवाला पऱ्यो कि भनेर त्यो हेर्दै छुट्याउने काम, वान टेलवाला पऱ्यो कि टु टेलवाला पऱ्यो कि भन्ने कुरा छुट्याउने काम र कसरी गर्ने भन्ने सम्मको टेक्निक हामी आज जानेवाला छौँ है त। यसै क्रममा मैले ट्युबमा इक्जाम भएको क्वेसनहरू ल्याउनेवाला छु। त्योभन्दा अगाडि हामी के गर्छौँ, टी टेस्टको टेबल भ्यालु हेर्न सिक्छौँ है त साथीहरू। र हामी बुकको क्वेसनमा त पछि जाउँला, के भन ल यो मोडेल क्वेसनहरू म एकछिनमा आउँछु। अहिले डाइरेक्ट म के गरेँ, टी टेस्टको टेबल भ्यालुमा गएँ त। टेबल भ्यालु हेर्ने क्रममा हेर्नुहोस् त, तपाईँको टेबल नम्बर 2 हेर्नुहोस् त, critical value for value of students T distribution भन्ने टेबल भेट्नुभयो कहीँ? बुकमा खोज्नुहोस् त, critical values for of students T distribution भनेर राखेको छ है। यो टी टेबल टी टेस्टको लागि युज हुने टेबल हो। अब टी टेस्टको लागि युज हुने टेबलमा तपाईँले के गर्ने पहिला भन्दा क्वेसन वान टेलको हो कि टु टेलको हो छुट्याउने। त्यही आधारमा अब क्वेसनमा हामी के हुन्छ, एउटा अल्फा दिएको हुन्छ क्वेसनले हो। अल्फा भनेको यो माथिको भ्यालु हेर्नुहोस् त, यी भ्यालु सबै के हुन्, अल्फा हुन्। यी भ्यालुहरू अल्फा दिने क्रममा यदि क्वेसनमा वान टेल टाइपको पर्यो भने, के अरे वान टेल टाइपको पर्यो भने त्यतिखेर अल्फा यो माथिको भ्यालु हेर्ने। ल वान टेलवाला क्वेसनमा अल्फाको भ्यालु 5% भन्यो भने कुन हेर्ने, यो माथिको 0.05 मा गएर हेर्ने। त्यही कुरा टु टेलवालामा चाहिँ भन्यो भने टु टेलमा भन्ने तल्लोमा जानु पर्यो है क्वेसन नि। टु टेल भन्ने के छ, टु टेल टेस्टको लागि तल्लो हो भनेपछि टु टेल टेस्टमा चाहिँ अल्फाको भ्यालु 5% भन्ने के हुन्छ, 0.05, यो साइडको तल्लोको 0.05 हेर्नुपर्छ। भनेपछि यदि क्वेसन वान टेलको भयो भने माथि वान टेलबाट भनेर 5% हुँदा पनि यताबाट हेर्न थाल्थ्यौँ। त्यही कुरा टु टेलवाला भयो भने टु टेलको 5% भनेपछि टु टेलको तल्लो भ्यालु भयो, त्यसको 5% भित्र गएर हेर्ने भन्दै तल छिर्नुपर्छ। तलतिर कहाँसम्म जाने भन्ने कुरा डिग्री अफ फ्रिडमले डिटर्माइन गर्छ। क्वेसनमा अब तपाईँको डिग्री अफ फ्रिडम कति छ हेर्ने। डिग्री अफ फ्रिडम तपाईँसँग सपोज 5 रहेछ भने यो गरेको मिल्यो हेर्नुहोस् त, डिग्री अफ फ्रिडम 5 हुँदाखेरिको वान टेल टेस्टमा अल्फाको भ्यालु 0.05 हुँदा कति रहेछ, 2.015 भन्न पाइयो। त्यही कुरा होइन टु टेल टेस्टमा वान टेल होइन टु टेलमा चाहिँ अल्फाको भ्यालु 5% र डिग्री अफ फ्रिडम 5 भन्यो भने कुन हुन्छ यो 2.571 यो भ्यालु चाहिँ भयो है। ल यति कुरा बुझ्नु पर्यो है। ल म तपाईँलाई एउटा दुईवटा प्र्याक्टिस गराउँछु है साथीहरू। ल तपाईँले अहिले च्याट बक्समा लेखिहाल्ने। ल तपाईँले के भने क्वेसन के रहेछ भन्दाखेरि वान टेलको रहेछ। ल सपोज वान टेलको रहेछ र अल्फा चाहिँ कति दियो भन्दा 1% दियो। के अरे वान टेलमा अल्फा चाहिँ 1% दियो है। वान टेलको अल्फा 1% भनेपछि वान टेलको अल्फा कहाँ छ, यो हो, त्यसमा 1% गएँ है। डिग्री अफ फ्रिडम चाहिँ 11 रहेछ भने कति भयो ल भ्यालु भन्नुहोस् त, च्याट बक्समा लेख्नुहोस् त। वान टेलमा पहिला वान टेल हो भन्ने कुरा कन्फर्म भयो मलाई, वान टेलवाला क्वेसन गरिरहेछु म। त्यतिखेर अल्फाको भ्यालु 1% दियो 0.01 र डिग्री अफ फ्रिडम 11 भयो भने कति भयो त भ्यालु, कोही साथीले बोल्न पनि सक्नुहुन्छ नि भन्नुहोस् है। यसको 1% 11मा डिग्री अफ फ्रिडम 11मा कति हो,
7 1।
2.718 हो। ल यही क्वेसन वान टेलको भइरहेको कुन हुन्थ्यो ल भन्नुहोस्। वान टेल भन्यो क्वेसन, ए वान टेल भन्यो यो भयो है, वान टेलमै गरिरहेको छौँ हामी 2.718। वान टेलको सट्टामा टु टेल भइरहेको कुन हुन्थ्यो ल भन्नुहोस् त, खै साथीहरू कसैले भन्नुहोस् त। टु टेल भइदियो भए 1% भनेको 0.01 त यो पल्लो चाहिँ हेर्नु पर्थ्यो है।
106.
यो पल्लोको सिधा तल आउँदाखेरि कति भयो त भन्ने हेर्दा कति छ भन्नुहोस् त। खै त आवाज आएन कसैको।
3.106.
ओके 3.106। यो चाहिँ हाम्रो के हो, यदि क्वेसन टु टेलको भइदिएको भए, टु टेलमा 1% डिग्री अफ फ्रिडम भनेको भए। ल यही कुरा अर्को एउटा क्वेसन भन्यो भने त अब मैले के भने वान टेलवाला क्वेसन छ र अल्फा दियो 5% भन्ने चाहिँ यहाँबाट छेर्ने भनेको थाहा भएको। ल अब डिग्री अफ फ्रिडम 7 रहेछ भने कति भयो त ल भन्नुहोस्। वान टेलमा अल्फा 0.05,
1.895.
1.895.
Okay, degree of freedom 7 हो भने 1.895 यो भ्यालु भएको। त्यही कुरा टु टेलमा भइदियो के हुन्थ्यो? 2.365 होइन त। टु टेलमा गएर अल्फा 0.05 दिएको भए के हुन्थ्यो? त्यसकै टु टेलमै गएर हेर्थ्यौँ हामी। अब डिग्री अफ फ्रिडम जति छ त्यति नै हेर्दै जाने। ल, डिग्री अफ फ्रिडम त यता साइडमा दिएको छ। यो डिग्री अफ फ्रिडम भने कहाँ छ? यता लेफ्ट साइडमा दिएको छ। यो डिग्री अफ फ्रिडम तपाईँको टेबलमा हेर्नुहोस् त कतिसम्म छ म्याक्सिमम भनिदिनुहोस् त। तपाईँको टेबलमा बुकमा कतिसम्म छ म्याक्सिमम हेर्नुहोस् त, 30सम्म छ है। 30भन्दा बढी हुने गरी डिग्री अफ फ्रिडम आउने गरी हाम्रो टी टेस्टको क्वेसनै बन्दैन, त्यो भएर हामीलाई टेन्सन भएन। ठिक छ। टेबलमा हाम्रो डिग्री अफ फ्रिडम के हुनसक्छ? 29सम्म हुनसक्ने अवस्था आयो। ठिक छ। त्यो भएर यसलाई हामी हेर्न पर्दैन। अनि 29भन्दा पछि आयो भने के हुन्छ यहाँ एकचोटि हेर्नुहोस् है त। किन टी टेस्ट को 20 के अरे 29भन्दा बढी आयो भने हामी किन टी टेस्ट को टेबल चाहिँदैन भनिदिरहेको छौँ भने अब तलतिर जानुहोस् त, नम्बर हेर्नुहोस् कति सानो मात्रै चेन्ज छ कि, 40 आयो, 60 आयो, के अरे हाम्रो यसमा जब डिग्री अफ फ्रिडम बढ्दै गयो मतलब स्याम्पल साइज बढ्दै गयो भने डिग्री अफ फ्रिडम त अटोमेटिक बढ्छ। त्यो बढ्ने क्रम हेर्नुहोस् त, 60 हुँदा र 180 120 हुँदाको फरक हेर्नुहोस् न कति फरकको छ। के भेट्नुभयो भन्नुहोस् त, कतिको फरक छ? हेलो, ल अब अल्फाहरू माथि वास्ता नगरौँ है अहिले, मात्र 60 हुँदा र 120 हुँदाको फरक हेर्नुहोस् न, पोइन्ट पछाडिको सेकेन्ड डिजिटमा मात्रै फरक छ हो नि, पोइन्ट पछाडिको सेकेन्ड डिजिटमा गएर भनेपछि त यो त एकदम कम चेन्ज हो नि त। त्यो कारणले गर्दा हामी के हुन्छ टी टेस्टको लागि जब ठुल्ठुलो हुँदै गयो यो डिग्री अफ फ्रिडमले धेरै असर गर्दैन। त्यो भएर हामी के गर्छौँ, त्यही कुरा इन्फाइनाइट हुँदा हेर्नुहोस् त, इन्फाइनाइट हुँदा नि कति छ, 120बाट एकैचोटि इन्फाइनाइट पुग्दासम्म के छ, पोइन्ट पछाडिको थर्ड डिजिटमा मात्रै चेन्ज छ कि। त्यो भएर हामी के गर्छौँ, ल त्यसो भए इन्फाइनाइट भए सरह सोचेर गर्ने भन्न पाइन्छ। यो इन्फाइनाइटवाला जुन टेबल छ नि, यो टेबल चाहिँ कसको टेबल हो भने नि जेड टेस्टको टेबल हो है, सम्झिनुहोस्। के अरे टी टेस्टको लास्टको यो इन्फाइनाइटवाला जुन टेबल छ नि, यो इन्फाइनाइट भनेको डिग्री अफ फ्रिडम नहेरिकन हेर्दाखेरि आखिरमा टी टेस्ट र जेड टेस्ट एउटै हो, काम गर्ने सबै एउटै हो, फर्मुला एउटै हो, मात्र टेबल भ्यालु हेर्दा के गर्छौँ हामी अब स्याम्पल साइजको वास्ता गर्दैनौँ अनि डिग्री अफ फ्रिडम वास्ता गर्दैनौँ, किन कति छ भन्ने कुरै चाहिएन क्या मलाई। मतलब यो लास्टको इन्फाइनाइटवालाको केसमा कति हुन्थ्यो त भन्ने कुरालाई लिएर काम गर्छौँ। ठिक छ। लु त्यसो भए यो टेबल हेर्दै अब जेड टेस्टमा क्वेसन गऱ्यौँ भने जेड टेस्टको पनि अलिकति आइडिया जानिहालौँ है त। जेड टेस्टको पनि टेबल हेर्न सक्नु नि त सरी। जेड टेस्टमा यदि ल जेड टेस्टको क्वेसन सोध्यो भए चाहिँ डिग्री अफ फ्रिडम नसोध्ने, सिधै तल गएर इन्फाइनाइटवालाको हेरिहाल्ने। ल लु भन्नुहोस् त, अल्फा अब वान टेल टु टेल दुइटै हुने भयो है। ल वान टेलमा भन्यो भने माथिल्लो हेरेँ, वान टेलमा डिग्री अफ फ्रिडम 5% लिएँ, ल के अरे अल्फा चाहिँ 5% लिएँ, लेभल अफ सिग्निफिकेन्स अल्फा चाहिँ 5% लिएँ, क्वेसन वान टेलको छ भन्यो भने अब सिधै गएर कहाँ हेर्छु म, यसको गएर वान टेलको लागि अल्फा 5% हुँदाको जेड टेस्टको टेबलको भ्यालु कति भन्यो भने 1.645 हो। हेर्नुहोस् त, देख्नुहुन्छ साथी, वान टेलमा अल्फाको भ्यालु 0.05 हुँदा कति रहेछ, 1.645। त्यही कुरा यहाँ लेफ्ट साइडको टेबलमा लेखाएको छ हेर्नुहोस् त, जेड टेस्टमा अल्फाको भ्यालु 5% हुँदा अब वान टेल भनेकोलाई यसले राइट टेल र लेफ्ट टेल लेखाएको छ, त्यसलाई वास्ता नगर्ने, मात्र वान टेल हुँदा कति हुन्छ भन्दा 1.645 लेखाएको छ। हेर्नुहोस् त, हो कि होइन? भेट्नुभयो साथी? यो लेफ्ट टेलमा नि राइट टेलमा त्यही हो। अब एउटा प्लस लेख्छ एउटा माइनस लेख्छ, त्यसमा नझुकिने। के भनेको छु मैले, मात्र वान टेल भन्ने एउटा नम्बर लेख्ने पोजिटिभमा। त्यो वान टेल भएपछि 1.645 त मोडलस गर्दा त 1.645 हुन्छ नि त। वान टेलमा जहिले पनि के भने वान टेल भयो भने टी टेल टु टेल भयो भने जेड भ्यालुको मोडलस भ्यालु भन्ने अनि डाइरेक्ट के भने 1.645 लेखिदिने। ल कुरो बुझ्यो साथी? हेलो। ल त्यसो भए जेड टेस्टमा मैले के भने अल्फाको भ्यालु 1% रहेछ र टु टेलवाला रहेछ भने टु टेल भने तल्लोमा हेर्नु पऱ्यो है। टु टेलको कुरा गर्ने बित्तिकै तल्लो अल्फालाई लिनु पर्यो। क्वेसनले वान टेल भन्यो भने माथिल्लो अल्फालाई लिनु पर्यो। अहिले म टु टेलको कुरा गर्दैछु है। टु टेल टेस्टमा अल्फाको भ्यालु 0.01 अथवा 1% छ भने त्यो बेलामा जेडको भ्यालु कति ल भन्नुहोस् साथी?
जेड टेस्ट हेर्दाखेरि भ्यालु कति हुन्छ?
2.576।
कति हो?
2.576।
2.576। त्यो कुरा टी टेबल टी टेस्टको लास्ट इन्फाइनाइटवाला नि भेट्यो। त्यही कुरा यता गएर नि हेरौँ त ल। जेड टेस्टको के भन्यो? टु टेलमा अल्फा भ्यालु कति हुँदा 1% हुँदा कति रहेछ हेर्नुहोस् त, 2.575 नै रहेछ त, ठ्याक्कै त्यही हो है।
6 छ उता चाहिँ।
2.575 लेखेको छ यता 2.576 लेखेको छ है। यसलाई त मिस्टेक गर्नु नहुने है, एउटै हालिदिनु पर्ने
लेख्न मिस्टेक गरेको सर, 5को ठाउँमा 6।
हो। यो 5 ठाउँमा 6 भएको हो होइन, 2.575 हो है, एउटै नम्बर हुनुपर्ने ल, त्यसलाई नअल्झिनु होला। लु त्यसो भए टु टेलमा 5% हुँदा के हुन्छ ल भन्नुहोस् त, जेड टेस्टको भ्यालु है। 5% भनेपछि 5%को सिधा तल हेर्नु पऱ्यो 1.960 हो।
1.960। 960।
हो भनेपछि यहाँ पनि यो 5%मा गएर टु टेलको हेर्ने हो भने जेडको भ्यालु कति छ? 1.96। अब जेरोलाई त लेख्नु मतलब भएन है, 1.96 ल ठिक छ।
960।
ल यसरी तपाईँले टेबल भ्यालु हेर्न सक्नुहुन्छ। ल यति अब मैले टी टेस्टको लागि पनि टेबल भ्यालु, जेड टेस्टको लागि पनि टेबल भ्यालु हेर्न मैले सिकाएँ। ल केही छ भने सोध्न सक्नुहुन्छ अनम्युट गरेर। तपाईँले टी टेस्टको लागि चाहिँ अब वान टेल हुँदा माथिल्लो अल्फा हेऱ्यो, टु टेल हुँदा तल्लो अल्फा हेऱ्यो, यो दुईटै अल्फा हुन्। डिग्री अफ फ्रिडमको लागि लेफ्ट साइडमा हेर्दै गयौँ, जति भनेको छ डिग्री अफ फ्रिडम त्यही अनुसारको भ्यालु हेर्न सकियो। त्यो कतिसम्म हुनसक्छ डिग्री अफ फ्रिडम हाम्रो 29सम्म हुनसक्छ है, भने त्यो भ्यालुलाई आधारमा हेर्न सक्नुभयो भने
ए सर, भनेपछि जेड टेस्टमा चाहिँ डिग्री अफ फ्रिडम नहुने रहेछ।
हो। त्यही भएर जेड टेस्टमा अब हामी डिग्री अफ फ्रिडम भन्ने कुरै गर्दैनौँ, किन जेड टेस्टमा त सिधै लास्टको हेर्ने हो, डिग्री अफ फ्रिडमको मतलबै छैन अब। भनेपछि डाइरेक्ट के गर्यो, वान टेल भयो नि टु टेल भए पनि अल्फा चाहिँ चाहियो, अनि जेड टेस्टको वान टेल भए कति टु टेल भए कति भनेर अल्फाको आधारमा मात्रै हेर्न सकियो है साथी, ठिक छ।
हस्। ओके सर, हस्।
ल त्यसो भए टेबल भ्यालु हेर्ने कुरामा तपाईँहरू कन्फर्म हुनुभयो है त, ठिक छ त। मैले त्यसो हो भने अब टेबल भ्यालु हेर्ने कुराहरू तपाईँलाई प्रब्लम छैन। मैले ओके एकछिन ल तपाईँलाई मैले अघिल्लो क्लासहरूमा एकछिन ल ल अब यसरी टेबल भ्यालु हेर्न सक्नुहुन्छ। मैले यसलाई पहिला रेकर्ड यहीँ इन्ड गरेँ त, thank you.